चाहन्छु। यहाँ सबैजनालाई जय मसीह तथा अभिवादन छ। र विशेष गरी यो कार्यक्रममा अनि निमन्त्रणा गर्नुहुने गड्स किङडमको सम्पूर्ण टोलीलाई पनि म धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। सायद यो मेरो तेस्रो पटक मैले परमेश्वरको वचन यहाँहरूको माझमा सेयरिङ गरिरहेको छु। र आज लिडिङ गर्नुहुने पास्टर गोतामे, राजेन्द्र गोतामे, जो मेरो आफ्नै साला पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले साँच्चै नै मेरो परिवारमा एउटा म र अनि उहाँ हामी पास्टरी सेविकाईमा छौँ। मैले काठमाडौँमा सेविकाई गरिरहेको छु भने उहाँले बुटवलमा बसेर परमेश्वरको चङ्गाईको कार्यक्रमहरू, हिलिङको प्रोग्रामहरू अनि उहाँले गरिरहनु भएको छ। र त्यसै गरी वर्सिपमा लिड गर्नुहुने बाबु भाइलाई धेरै धन्यवाद। असल तरिकाबाट वर्सिपमा उहाँले हामीलाई लिड गरिसक्नु भएको छ। र प्रार्थना गरिदिनु हुने पास्टर सिमोन शाहलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज म ढिलो नगरिकन मेरो अधुरो भाग थियो, मैले योभन्दा अगाडि हामी बुवा आमाहरूले छोराछोरीहरूलाई सिकाउनु पर्ने 7वटा कुराहरूको बारेमा मैले यहाँहरूलाई सिकाइरहेको थिएँ र तीमध्ये दुईवटा कुराहरू मैले बताएको थिएँ। हामी कतिजना यहाँ बुवा आमाहरू छौँ, हजुरबा हजुरआमाहरू छौँ होला र भविष्यमा हुने बुवा आमा हुनेहरू पनि छौँ होला। हामी परमेश्वरको काम गर्दैछौँ। एकदमै असल सेविकाई हामीलाई परमेश्वरले दिनुभएको छ। हामी चुनिएको जाति, छानिएको वंश हामीमा पर्दछौँ। त्यसै कारण हामीले हाम्रा छोराछोरीहरूलाई सानै उमेरदेखि कसरी चाहिँ प्रभुमा डोर्याउनु पर्छ, कसरी प्रभुमा उनीहरूलाई हुर्काउनु पर्छ, बढाउनु पर्छ र उनीहरूले साँच्चै नै हाम्रो प्रतिनिधित्व गर्ने हाम्रा प्रतिनिधिहरू हुन् हाम्रा छोराछोरीहरू। त्यसै कारण हामी हाम्रा प्रतिनिधिहरूलाई संसारको नुन र ज्योति बनाउनुको निमित्त हामी बुवा आमाहरूले धेरै कुराहरू सिकाउनु पर्दछ। र मैले भर्खरै कञ्चनपुरमा मैले विभिन्न ट्रेनिङहरू सञ्चालन गरिरहेको छु, जसमध्ये career development for Christian youth। अहिले धेरै जवानहरू छोराछोरीहरूलाई चाहिँ सरकारी जागिरको, जबको, बिजनेसको धेरै कुराहरूको खाँचो छ र त्यसलाई मैले बिब्लिकल पर्सपेक्टिभबाट कञ्चनपुरमा 80जना जवानहरूले पार्टिसिपेट जनाउनु भएको थियो। 14 दिनसम्म मैले त्यहाँ धेरै कुराहरू उनीहरूलाई सिकाउने मौका पाएँ र त्यहाँ सिकाउँदै जाँदाखेरि जवानहरूको धेरै नै मलाई चाहिँ उहाँहरूले धन्यवाद पनि दिनुभयो। अब मैले कैलालीमा प्रार्थना गरिदिनु होला, कैलालीमा पनि हाम्रा छोराछोरीहरू जवानहरूले कसरी सरकारी जागिरमा अगाडि बढ्ने, कसरी आत्मिक रूपमा अगाडि बढ्ने, कसरी चाहिँ बिजनेसको सेक्टरमा अगाडि बढेर अनि विभिन्न तह र तब्काबाट परमेश्वरको काम गर्ने भनेर मैले छोराछोरीहरूलाई धेरै नै प्राथमिकतामा राखेको छु अहिले। र मेरो मिनिस्ट्री पनि जवानहरूकै बिचमा छ। म जवानहरूलाई नै उत्साह दिन, जवानहरूलाई अगाडि बढाउन र जवानहरू चाहिँ साँच्चै नै अनि सुसमाचार सुनाउनुको निमित्त उनीहरूलाई तयारी गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले धेरै ठाउँहरूमा ट्रेनिङहरू चलाइरहेको छु। र आज यहाँहरूको माझमा त्यही जवानहरूलाई नै, हाम्रा छोराछोरीहरूलाई नै हामी बुवा आमाले, पास्टर, अगुवा, एल्डर, डिकनहरूले हाम्रा छोराछोरीहरूलाई सिकाउनु पर्ने कुरामा यहाँहरूलाई मैले 7वटा कुरा बताएको थिएँ योभन्दा अगाडि। नम्बर 1 थियो पहिचान स्थापित गर्नु, आइडेन्टिटीको कुरा। नम्बर 2 घनिष्ठ सम्बन्ध राख्नु अथवा इन्टिमेसीको कुरा छ। 3 नम्बरमा छ उद्देश्य खोज्ने बनाउनु अथवा डिस्कभरिङ पर्पोज, उद्देश्य खोज्ने बनाउनु पर्छ। 4 नम्बरमा बाइबलीय समाजको विकास, डेभलपिङ बिब्लिकल सोसाइटी, चेलापनबाट चरित्र निर्माण गर्ने पाँचौँ नम्बरमा छ, डेभलपिङ क्यारेक्टर थ्रु डिसाइपलसिप। र छैटौँ नम्बरमा छ उत्साहजनक शिक्षा प्राप्त गर्नु, स्टिमुलेटिङ एजुकेसन भन्छ। यसमा एजुकेसन मात्र भनिँदैन, अङ्ग्रेजीमा भयो भने अझै बुझिन्छ, स्टिमुलेटिङ एजुकेसन भन्छ। र अर्को छ पालन पोषण गर्ने, नेतृत्व प्रदान गर्ने सातौँ नम्बरमा, अथवा यसमा फोस्टरिङ लिडरसिप भन्छ है। अर्थात् यो लिडरसिप मात्र होइन कि अनि बुढेसकालमा हामीलाई पालन पोषण गर्ने शिक्षा पनि हामीले हाम्रा छोराछोरीहरूलाई अहिलेदेखि नै सिकाउनु पर्दछ। र मैले यहाँहरूलाई नम्बर 1 सिकाएको थिएँ पहिचान स्थापित गर्नु। हामीले कसरी हाम्रो छोराछोरीहरूको पहिचान स्थापित गराउने त भन्दाखेरि हामीले सबैभन्दा पहिले है हामीले परिवार के हो र परिवारमा कसरी बस्नुपर्छ भन्ने पहिचान हामीले हाम्रो छोराछोरीलाई सिकाउनुपर्छ। परिवार के हो, परिवारमा कसरी बस्नुपर्छ। 2 नम्बरमा पहिचान, म छोटो रिभाइज मात्र गरिरहेको छु, लामो समयपछि यहाँहरूको माझमा म आएको छु, त्यस कारण म 3 नम्बरबाट एक्सप्लेन गर्नेछु, म सर्टकटमा बताइरहेको छु है। र 2 नम्बरमा हामीले केमा पहिचान गर्ने त भन्दाखेरि परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ भन्ने पहिचान हाम्रो छोराछोरीमा हुनुपर्दछ। र जसरी प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति कलवरी क्रुसमा त्याग स्वरूप आफ्नो प्राण त्याग्नुभयो, त्यसरी नै हामीले हाम्रो घरमा पनि आमा बुवा छोराछोरी र परिवारमा साटासाट गर्ने, अथवा यसलाई सब्स्टिट्युसन थ्योरी भन्ने गर्छु मैले चाहिँ, साटासाट गर्ने पहिचान चाहिँ हुनुपर्दछ प्रियहरू। यी तिनवटा महत्त्वपूर्ण पहिचान जब हामी स्थापित गर्न सक्छौँ अनि पक्कै पनि हाम्रा छोराछोरीहरू संसारको नुन र ज्योति हुन सक्दछन् प्रियहरू। र दोस्रो नम्बरमा यहाँहरूलाई मैले बताएको थिएँ घनिष्ठ सम्बन्ध राख्ने कुरा। घनिष्ठ सम्बन्ध कसरी राख्ने त? नम्बर 1 छ परिवारसँग घनिष्ठ सम्बन्ध राख्ने कुरा हामीले सिकाउनु पर्छ हाम्रा छोराछोरीलाई। दोस्रो नम्बरमा परमेश्वरसँग घनिष्ठ सम्बन्ध, मैले परिवारलाई नै बढी महत्त्व दिइरहेको छु है। अनि 2 नम्बरमा छ परमेश्वरसँग घनिष्ठ सम्बन्ध र त्यसपछि चाहिँ मण्डलीका परिवारहरूसँग घनिष्ठ सम्बन्ध राख्ने कुराहरू मैले यहाँहरूको माझमा योभन्दा अगाडि सेयरिङ गरिसकेको छु। र यो घनिष्ठ सम्बन्ध 4 किसिमबाट राख्नुपर्छ भनेर मैले योभन्दा अगाडि वचनलाई टुङ्ग्याएको थिएँ। ती चारवटा कुराहरूमा छ परिवारसँग समय बिताएर हामी पारिवारिक घनिष्ठ सम्बन्ध स्थापित गर्न सक्छौँ। हामी परमेश्वरसँगको व्यक्तिगत उपस्थिति मागेर हामी घनिष्ठ सम्बन्ध स्थापित गर्न सक्छौँ। हामी परिवारसँग कुराकानी गरेर घनिष्ठ सम्बन्ध स्थापित गर्न सक्छौँ भने परिवारलाई शारीरिक प्रेम देखाएर पनि हामी घनिष्ठ सम्बन्ध स्थापित गर्न सक्छौँ। प्रियहरू, परमेश्वरका जनहरू, यहाँहरूको माझमा मैले आज तेस्रो नम्बरको कुरा बताउन गइरहेको छु। म सम्भवतः आज यसलाई सक्नेछु। अहिले 8:27 भएको छ। सम्भवतः म 8:50 सम्ममा यो सबै कुराहरू सक्नेछु है। उद्देश्य खोज्ने, हामीले हाम्रो छोराछोरीहरूलाई उद्देश्य खोज्ने बनाउनु पर्छ। प्रियहरू, कस्तो उद्देश्य त है? उद्देश्य भने हामी परमेश्वरका हौँ र उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ है। प्रियहरू, हामी परमेश्वरका हौँ र उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। त्यसै कारण हाम्रो सम्पूर्ण क्रियाकलापको डिजाइनर, क्रियाकलापको निर्माता है, प्लानर परमेश्वर नै हुनुहुन्छ। तसर्थ हामीले हाम्रो छोराछोरीहरूलाई सिकाउनु पर्ने पहिलो उद्देश्य छ, नम्बर 1 छ निस्वार्थ प्रेम खोज्ने उद्देश्य हुनुपर्छ। प्रियहरू, निस्वार्थ रूपमा है, निस्वार्थ प्रेम खोज्ने उद्देश्य हुनुपर्छ। पहिलो कोरिन्थी 13:4-8 सम्मको प्रेम खोज्ने हुनुपर्छ प्रियहरू है। पहिलो कोरिन्थी 13:4-8 सम्मको प्रेम खोज्ने हुनुपर्दछ। म यहाँहरूको माझमा 4-8 सम्मलाई सरस्वती पढिदिनेछु है। पहिलो कोरिन्थी 13:4-8 सम्म म सरस्वती पढ्नेछु। कस्तो उद्देश्य हुनुपर्छ मैले तपाईँलाई भने, निस्वार्थ प्रेम खोज्ने उद्देश्य हामीले सिकाउनुपर्छ हाम्रो छोराछोरीलाई। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेकी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। हेर्नुहोस् त प्रियहरू, खराबीको हिसाब पनि राख्दैन अरे है। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। 8 नम्बर, प्रेमको कहिल्यै अन्त हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलेर जानेछ प्रियहरू, तर यो प्रेम चाहिँ कहिले पनि सेलाएर जाने छैन। त्यसकारण यो जुन खण्डमा पहिलो कोरिन्थी 13:4-8 को खण्डमा जुन हामीले निस्वार्थ प्रेमको बारेमा हामीले पढ्यौँ, सुन्यौँ, हामी सबैले धेरै पटक सुनेको वचनको खण्ड नै हो प्रियहरू। हामीले हाम्रो परिवारमा है एकले अर्कालाई यसरी नै निस्वार्थ प्रेम गर्ने उद्देश्य हामीले सानैदेखि हाम्रा छोराछोरीहरूलाई सिकाउनु नितान्त जरुरी छ। भनिन्छ नि, lost time never be recall. समय चाहिँ एकचोटि आउँछ, त्यसपछि त्यो फर्केर आउँदैन। त्यसरी हामीले हाम्रो छोराछोरीहरूलाई पनि लस गर्नुभन्दा, गुमाउनुभन्दा पहिले नै, जब उनीहरू टिनेजमा पुग्नुभन्दा पहिले नै सानैदेखि हामी हाम्रा छोराछोरी, नाति नातिनाहरूलाई जब निस्वार्थ प्रेम गर्ने उद्देश्य राख्ने कुरा हामी परमेश्वरको वचनबाट सिकाउँछौँ, अनि प्रियहरू हामी हाम्रो परिवारमा प्रेमको परिवार हामी पाउँदछौँ र हामी हाम्रो परिवारमा एकले अर्कालाई स्वीकार गर्ने र एकले अर्काप्रतिको नकारात्मक स्वभावलाई हटाउने बानीको विकास हुन्छ। हेर्नुहोस् है, जब हामी यो कुरा सिकाउँछौँ नि, निस्वार्थ प्रेम गर्न सिकाउँछौँ भने एकले अर्कालाई स्वीकार गर्ने कुरा आउँछ त्यो परिवारमा। जब परिवारमा हामी यो कुराको अभाव हुन्छ अनि एकले अर्कालाई स्वीकार गर्ने कुराहरू हुँदैन। आज हामी कतिपय मण्डलीकै परिवारको कुरा गरौँ प्रियहरू, हामी आफैले आफैलाई पनि मूल्याङ्कन गरौँ कि हाम्रो परिवारमा कस्तो अवस्था छ है। आज हाम्रो परिवारमा एकले अर्कालाई स्वीकार गरिरहनु भएको छ कि एकले अर्कालाई प्रतिकार गरिरहेका छौँ, हामी आफै मूल्याङ्कन गरौँ। यदि हाम्रो परिवारमा हामीले एकले अर्कालाई स्वीकार गरेका छौँ भने हामीसँग ख्रीष्टको प्रेम छ, हामीसँग हाम्रो परिवारमा निस्वार्थ प्रेम छ।
तर यदि हामीले एकले अर्कालाई स्वीकार गर्न सकिरहेका छैनौँ र प्रतिकार गरेका छौँ भने हामी यो उद्देश्यमा चुकिरहेका छौँ। प्रियहरू, हामी हाम्रो छोराछोरीलाई हाम्रो परिवारमा निस्वार्थ प्रेम खोज्ने उद्देश्यमा हामी चुकिरहेको हुन सक्छौँ। तर जब हामीसँग एकले अर्कालाई निस्वार्थ रूपमा प्रेम गर्ने हुन्छ प्रियहरू, अनि हामीले एकले अर्कालाई स्वीकार गर्न सक्दछौँ र हाम्रो परिवार साँच्चै नै एउटा असल परिवार बन्न सक्दछ। 2 नम्बरमा म तपाईँलाई 2 नम्बरमा उद्देश्य कस्तो खोज्ने त म दोस्रो नम्बरमा भन्छु, पवित्र आत्मामा वृद्धि हुनु र वरदानहरू मार्फत एक अर्काको हेरचाह गर्ने उद्देश्य हामीले हाम्रा छोराछोरीलाई सिकाउनु पर्छ। हेर्नुहोस् त, पवित्र आत्मामा वृद्धि हुने कुरा हामीले हाम्रा छोराछोरीलाई सिकाउनु पर्छ। जब पवित्र आत्मामा उनीहरू वृद्धि हुन्छन् र ती वरदानहरू मार्फत के काम हुन्छ त भन्दा एकले अर्कालाई हेरचाह गर्ने कुराहरू हामी त्यहाँबाट पाउँछौँ प्रियहरू। कसरी पाउँछौँ त? कसरी? अब मैले भन्न त भने होइन, आत्मिक रूपमा वृद्धि हुने र अनि वरदानहरू मार्फत एकले अर्कालाई हेरचाह गर्ने कुरा मैले भने, तर कसरी त? म तपाईँलाई वचनबाट नै बताउने छु। रोमी 12:6-8 लेखिएको छ प्रियहरू है, तपाईँले वचनको खण्ड सुन्न र लेख्न सक्नुहुन्छ। रोमी 12:6-8 अनुसार हामीले हाम्रो परिवारमा भएको आआफ्नो काम गर्ने कुरा हामी यो वचनको खण्डबाट पाउँछौँ। हेर्नुहोस् त, हामीले आआफ्नो काम, बुवा आमाको काम के हो, छोराछोरीको काम के हो, परिवारभित्र भएका मानिसहरूको काम के हो, त्यो काम जब हामी आफ्नो काम गर्छौँ नि प्रियहरू, अनि हामी त्यहाँ के बुझ्छौँ भन्दा एक अर्कालाई हेरचाह गर्ने, एक अर्कालाई वास्ता गर्ने कुराहरूको उद्देश्य यहाँनिर पुरा हुन्छ। र त्यो सम्भव तब मात्र हुन्छ जब पवित्र आत्मामा वृद्धि हुन्छ अथवा विभिन्न वरदानहरूको बारेमा जब हामी बुझ्दछौँ प्रियहरू है। त्यसरी नै पहिलो कोरिन्थी 12:4-7 के छ भन्दाखेरि हामीले हामीसँग भएको वरदान अनुसार हामीले आफ्नो काम गर्नुपर्छ। सबैले एउटै काम गर्न सक्दैन र परमेश्वरले सबैलाई एउटै वरदान पनि दिनुभएको छैन। हरेक मानिसहरूसँग फरक फरक वरदानहरू छ। कसैलाई सिकाउने वरदान हुनसक्छ, कसैलाई चङ्गाई गर्ने वरदान हुनसक्छ, कसैलाई भाषा सिकाउने वरदान हुनसक्छ, कसैलाई सहयोग गर्ने वरदान हुनसक्छ, कसैलाई आर्थिक सहयोग गर्ने वरदान हुनसक्छ। त्यस्तै मलाई के वरदान छ त भन्दाखेरि म चाहिँ जवानहरूलाई चाहिँ विभिन्न क्षेत्रहरूमा है उत्साह दिने वरदान मलाई छ। अनि म त्यही भएर त्यही कामलाई बढी प्राथमिकता दिने गर्छु कि हाम्रा जवान छोराछोरीहरूलाई कसरी शिक्षा, स्वास्थ्य, रोजगार, बिजनेस र विभिन्न ठाउँमा कसरी पुर्याउने। र मैले नेपालको सरकारी तहको उच्च क्षेत्रमा 10 जना अधिकृत निर्माण गर्ने मेरो मुभमेन्ट छ, 10 जना अधिकृत, ताकि नेपाल सरकारका उच्च तहका व्यक्तिहरूलाई चाहिँ सुसमाचार पुग्न सकेको होस्। त्यहाँ सुसमाचार पुग्न सकेको छैन अहिले पनि नेपालमा। त्यसकारण प्रियहरू, एफिसी 4:11-13 हेर्नुभयो भने हामी त्यहाँ के भेट्छौँ त? कामको बाँडफाँड है, कामको बाँडफाँड गर्ने कुराहरू। हामी हाम्रो परिवारमा हाम्रा कामहरूलाई बाँडफाँड गरेर आफ्नो वरदान अनुसार यदि हामी काम गऱ्यौँ भने प्रियहरू, हाम्रो परिवारमा एकदमै अमन चयन हुन्छ, शान्ति हुन्छ, सुरक्षा हुन्छ। हामी एउटा क्रिस्चियन फ्यामिली हुन सक्छौँ है। आज कतिपय छोराछोरीहरू परिवारमा हामी सेवकाई गर्छौँ, मिनिस्ट्री गर्छौँ, तर हाम्रै परिवारहरूमा त्यस्तो अभावहरू हामीले देखिरहेका हुन्छौँ, भेटिरहेका हुन्छौँ प्रियहरू। त्यसमा तेस्रो नम्बरमा छ प्रियहरू, के उद्देश्य सिकाउने त हाम्रो छोराछोरीलाई भन्दा तेस्रो नम्बरमा छ एक अर्काको विशेषता र गुण बुझ्ने, एक अर्काको विशेषता र गुणलाई बुझ्ने। यसले परिवारमा मिलाप र एकता ल्याउँछ। हामीले परिवारमा एक अर्काको गुण के हो त, एक अर्काको विशेषता के छ, अथवा हाम्रो छोरा अथवा छोरी कुन कुरा उसको राम्रो बानी छ है, त्यो बानीहरूलाई चाहिँ हामी औँलाइदिने है, र त्यही कुरामा हामीले के गर्ने, ती छोराछोरीहरूलाई अगाडि बढाउने। अनि हामी कतिपय समयमा यसमा चाहिँ जबरजस्ती गर्नु हुँदैन, हामीले यसमा फोर्सफुली गर्नु हुँदैन प्रियहरू है। हुन त यहाँ समय छैन, नत्र म तपाईँलाई शिक्षाकै धेरै उदाहरणहरू दिने मलाई इच्छा छ है। धेरै उदाहरणहरू छ। म आफै सेकुलरको प्रोफेसर, शिक्षक पनि भएको हुनाले हामी विद्यार्थीहरूलाई धेरै उदाहरणबाट सिकाउँछौँ यी कुराहरू है। त्यो चाहिँ साइकोलोजीको पुस्तकमा, फाउन्डेसनको पुस्तकमा हामी ती कुराहरू पढ्न पाउँछौँ है, ती कुराहरू हामी पढ्न पाउँछौँ। म ती कुरातिर जाँदिनँ, म वचनबाटै तपाईँहरूलाई सिकाउँछु। मात्रै के छ भन्दा परिवारमा हामीले के कुरा छ हाम्रो छोरामा, हाम्रो छोरीमा, केमा उसको दक्षता छ, त्यो कुरा पत्ता लगाउनु जरुरी छ र त्यो कुरामा नै हामी हाम्रो छोराछोरीलाई इन्करेज गर्नुपर्दछ। र अर्को नम्बरमा छ प्रियहरू, 4 नम्बरमा छ उद्देश्यमा एकले अर्कालाई सिकाउने निर्णय गरौँ। हेर्नुहोस् त, एकले अर्कालाई सिकाउने निर्णय गरौँ, नयाँ नयाँ जानकारी र सिपको वर्णन गरौँ। हामी जहिले पनि परिवारमा, घरमा घरेलु सङ्गति गर्छौँ प्रियहरू। हाम्रो घरमा पारिवारिक सङ्गतिमा यी कुराहरू हामीले सिकाउनु पर्छ। जहिले पनि हामीले हाम्रो परिवारलाई नयाँ नयाँ कुराहरू सिकाउनु पर्छ है, अनि नयाँ नयाँ सिपको बारेमा बताउनु पर्छ। अनि हामीले बुवाले छोरा, छोराले बुवालाई पनि सिकाउनु पर्छ। म आफै पनि छोराबाट सिक्ने गर्छु, म छोरालाई पनि सिकाउँछु र मेरो छोराले मलाई सिकाउनुहुन्छ।
म मेरो श्रीमतीलाई सिकाउँछु, मेरो श्रीमतीले मलाई पनि सिकाउनुहुन्छ। त्यस कारण हामीले परिवारमा एकले अर्कालाई सिकाउने, एकले अर्कालाई सुन्ने, एकले अर्कालाई उत्साह दिने बानी चाहिँ हामीले राख्नु जरुरी छ प्रियहरू। र विशेष गरी म आदरणीय पास्टर बुवाहरूलाई पनि अनुरोध गर्छु, हामी कतिपय समयमा हामी अरूलाई यस्ता कुरा सिकाइरहेका हुन्छौँ, तर हामीले परिवारमा यी कुरा सिकाइरहेका हुँदैनौँ। त्यस कारण हामीले अरूलाई सिकाउँछौँ भने सर्वपहिला हामीले चाहिँ हाम्रो परिवारमा पनि हामीले यी कुराहरू सिकाउनु एकदमै आवश्यक छ प्रियहरू। र अन्तिममा छ एक अर्काको सफल पक्ष खोज्ने र त्यसलाई सम्मान गर्ने, सोही अनुसार अगाडि बढ्ने उद्देश्य हुनुपर्छ। हेर्नुहोस् त, एकले अर्काको सफल पक्ष, हामी जहिले पनि नराम्रो बानी खोज्छौँ कि अनि त्यो नराम्रो बानी औँल्याएर गाली गरिरहन्छौँ, त्यो होइन। कहिले पनि हाम्रा छोराछोरीको नकारात्मक कुरालाई औँल्याउनु हुँदैन प्रियहरू। यदि हामी जहिले पनि तिमी बदमास हौ, बदमास हौ, बदमास हौ भन्छौँ भने त्यो बदमास नै हुन्छ है। त्यो फटा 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 भन्छौँ भने त्यो फटा नै हुन्छ। त्यस कारण त्यो नकारात्मक होइन कि हामीले हाम्रो छोराछोरीमा भएका राम्रा पक्ष के छ त्यसैलाई नै प्रशंसा गर्दै ती छोराछोरीहरूका नराम्रा कुरालाई हटाउने हामीले प्रयास गर्नुपर्दछ। त्यसकारण हाम्रो उद्देश्य यी पाँचवटा उद्देश्यमा हामीले हाम्रा छोराछोरीलाई सिकाउनुपर्छ प्रियहरू। म अब अर्को नम्बरमा जान्छु, 4 नम्बरमा छ बाइबलीय समाजको विकास गर्ने सिकाउने। 4 नम्बरमा छ है, मैले 7वटा कुरामध्ये म चौथोमा गएको छु। बाइबलीय समाजको निर्माण गर्न, विकास गर्न हामीले हाम्रा छोराछोरीलाई सिकाउनु पर्छ। किनकि मार्टिन लुथर भन्ने विद्वानले भन्नुभएको छ, यदि यहाँ कोही अमेरिकाको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ मार्टिन लुथरको बारेमा, अमेरिकाको डिजाइनर हुनुहुन्छ उहाँ है, अनि एकदमै ठुलो उहाँ चाहिँ प्रिचर पनि हुनुहुन्छ है, उहाँ ईश्वर शास्त्री पनि हुनुहुन्छ, उहाँ डक्टर पनि हुनुहुन्छ मार्टिन लुथर किङ। अमेरिकाको विकासमा उहाँको महत्त्वपूर्ण भूमिका छ। अमेरिकामा हुने साथीहरूलाई उहाँको बारेमा मैले धेरै भनिरहनु आवश्यक छैन है। र मैले पनि यहाँले काठमाडौँको सेकुलर कलेजहरूमा उहाँको बारेमा पढाउँछु। उहाँले एउटा पुस्तक लेख्नु भएको छ, I have a dream. त्यो पुस्तक मैले धेरै ठाउँमा पढाइसकेको छु। उहाँले के भन्नुभएको छ भन्दा, बाइबलले हामीलाई एक बुवा आमा झैँ ठुलो उत्साह र प्रेरणा दिन्छ अरे के। उहाँले भनेको है, मैले भनेको होइन। मार्टिन लुथर किङले के भन्नुहुन्छ, बाइबलले हामीलाई एक बुवा आमा झैँ ठुलो उत्साह र प्रेरणा दिन्छ। यसको अर्थ बाइबल पनि तपाईँ र मेरो लागि बुवा आमा हुनुहुन्छ। हुन पनि हो, परमेश्वर तपाईँ र हाम्रो बुवा हुनुहुन्छ, परमेश्वर नै हाम्रो बुवा हुनुहुन्छ। त्यसकारण बाइबलले बुवा आमा झैँ हामीलाई उत्साह र प्रेरणा दिने भएको हुनाले हाम्रा छोराछोरीहरूलाई बाइबलले समाजमा अथवा बाइबलको ऐना, बाइबलको मिररमा है, बाइबलको मिररमा हेरेर अगाडि बढ्ने बनायो भने प्रियहरू, जसरी एउटा हवाईजहाजको कम्पासले दिशा निर्धारण गर्दछ, त्यसरी नै हाम्रा छोराछोरीहरूको भविष्य निर्धारण बाइबलीय समाजबाट हुँदछ। त्यसकारण हामीले हाम्रा छोराछोरीहरूलाई बाइबलीय समाजमा हुर्कने, बढ्ने, डेभलप गर्ने है, ती कुराहरू जब हामी सिकाउँछौँ प्रियहरू, हामीले यी कुराहरू सजिलैसँग प्राप्त गर्न सक्छौँ हाम्रा छोराछोरीहरूबाट। म पाँचौँ नम्बरमा जान्छु, आज म अलिक संक्षेपमा भन्दैछु है। पाँचौँ नम्बरमा छ चेलापनबाट चरित्र निर्माण गर्ने। प्रियहरू, चेलापनबाट चरित्र निर्माण गर्ने पाँचौँ नम्बरमा। चेलापन भन्ने बित्तिकै त्याग, बलिदान र पश्चातापको कुरा आउँछ प्रियहरू। तिनवटा कुरा, त्याग, बलिदान र पश्चातापको कुरा आउँछ। त्यो तिनवटा कुरा महत्त्वपूर्ण छ। हामी त्यागको कुरा, बलिदानको कुरा, पश्चातापको कुरा जब हामी हाम्रो छोराछोरीहरूलाई चेलापनमा डोर्याउँछौँ भने हाम्रो यो चेलापनमा आउनुभन्दा अगाडि चारवटा कुरा पुरा गर्नुपर्छ। पहिचान स्थापित गर्ने हुनुपर्छ हाम्रो छोराछोरीहरू, सम्बन्धको निर्माण गर्ने हुनुपर्छ हाम्रो छोराछोरीहरू, उद्देश्यको खोजी गर्ने हुनुपर्छ हाम्रो छोराछोरीहरू, बाइबलीय समाजको खोजी गर्ने हाम्रो छोराछोरी हुनुपर्छ। अनि मात्र गएर तपाईँ र मेरा छोराछोरीहरू चेला बन्न सक्छन्। अनि हामी हाम्रो छोराछोरीबाट त्यागको आशा गर्न सक्छौँ, बलिदानको आशा गर्न सक्छौँ, पश्चातापको आशा गर्न सक्छौँ प्रियहरू। त्यसै कारण हामीले चेलापनद्वारा बाइबलीय चरित्रको निर्माण हामीले हाम्रो छोराछोरीहरूमा गर्नु एकदमै जरुरी छ। होइन भने प्रियहरू, हाम्रा छोराछोरीहरू चाहिँ हामीले अरूलाई उत्साह दिने है, हामीले अरूलाई सिकाउने हुन्छ भने हाम्रै छोराछोरीहरूको कारणले हाम्रो मिनिस्ट्रीमा अप्ठ्यारो हुनसक्छ, गाह्रो हुनसक्छ, समस्या हुनसक्छ, प्रब्लम हुनसक्छ। त्यस कारण यो कुरामा मैले एकदमै व्यावहारिक शिक्षा तपाईँहरूलाई सिकाइरहेको छु। हामीलाई नभई नहुने शिक्षा मैले तपाईँहरूलाई बताइरहेको छु प्रियहरू। र यहाँहरूले लुका 6:40 हेर्नुभयो भने त्यहाँ स्पष्ट रूपमा लेखिएको छ, लुका 6:40 छ, चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर पुरा शिक्षा पाएपछि ऊ आफ्ना गुरु जस्तै हुनेछ। र मैले अहिले धेरै जसो करियर डेभलपमेन्टमा गाइडेन्स र काउन्सिलिङको बारेमा सिकाइरहेको छु। र गाइडेन्स र काउन्सिलिङको बारेमा मैले सिकाउँदाखेरि के सिकाउँछु भन्दा, अभिभावकहरूले जहिले पनि आफ्ना छोराछोरीलाई के सिकाउनुपर्छ भन्दा, ममा तिमी जे देख्छौ, ममा जे भेट्टाउँछौ र मबाट जे सुन्छौ, तिनवटा कुरा, त्यसलाई अनुसरण गर। यसको अर्थ त बुवा आमा पनि उदाहरणीय हुनुपर्छ।
यदि बुवा आमाहरू उदाहरण हुनु भएन भने त हामी कसरी गाइडेन्स गर्न सक्छौँ हाम्रा छोराछोरीलाई? हामी कसरी काउन्सिलिङ गर्न सक्छौँ? त्यसै कारण छोराछोरीलाई हामीले भन्ने कुरा हो, हामी रोल मोडल हुनुपर्छ। मबाट जे सुन्छौ, मबाट जे देख्छौ र मबाट जे कुरा तिमीले महसुस गरिरहेका छौ, तिमी पनि त्यस्तै गर। यसको लागि त हामीले हाम्रा छोराछोरीहरूलाई यी कुराहरू सिकाउनु जरुरी छ प्रियहरू। त्यसै कारण हामी छैटौँ नम्बरमा हेर्नेछौँ। म छैटौँ नम्बरमा जाँदैछु। म आज एकदमै सर्टकटमा गइरहेको छु, किनकि यो धेरै ग्याप हुँदाखेरि म एउटा प्रोफेसनल प्रोफेसर र शिक्षक भएको हुनाले हामी चाहिँ एकदमै ग्याप गरेर चाहिँ विद्यार्थीलाई सिकाउँदैनौँ। हामी चाहिँ एकदमै कन्टिन्युस क्यास सिस्टम भन्छ, कन्टिन्युस एसेसमेन्ट सिस्टम भन्छ। हामी चाहिँ क्यास सिस्टमलाई धेरै मन पराउँछौँ। कन्टिन्युस रेगुलर रूपमा हामी सिकाउने कुरा गर्ने भएको हुनाले तपाईँहरूले सायद योभन्दा अगाडिको मेरो अनुहार पनि बिर्सिनु भएको थियो होला, होइन? मलाई पनि बिर्सिनु भएको थियो होला। आज कतिजनालाई मैले यहाँ देखि पनि रहेको छैन। त्यसमा आज यसलाई म सक्नेछु है। अनि तपाईँहरूले यसलाई सर्टकटमा भए पनि बुझ्नुहोस्। अनि म छैटौँ नम्बरमा जानेछु, उत्साहजनक शिक्षा प्रदान गर्नु। प्रियहरू हेर्नुहोस् त, हामीले हाम्रा छोराछोरीहरूलाई जहिले पनि असल असल शिक्षाहरू अर्थात् प्रभावकारी शिक्षाहरू हामीले सिकाउनुपर्छ। त्यो प्रभावकारी शिक्षा केवल बाइबलबाट मात्रै पाउँछौँ र बाइबलका परमेश्वरबाट मात्रै हामी पाउँछौँ, किनकि भजन सङ्ग्रह 32:8 भनिएको छ, म तँलाई शिक्षा दिनेछु। हेर्नुहोस् त, हामी सबैलाई याद भएको खण्ड हो। भजन सङ्ग्रह 32:8 छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने हो सो म तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु, म तँमाथि नजर राख्नेछु। यो एकदमै महत्त्वपूर्ण शिक्षा प्रियहरू। तपाईँ र मैले हाम्रा छोराछोरीहरूलाई उत्साहजनक शिक्षा हामीले बाइबलको शिक्षाबाट नै हामीले हाम्रा छोराछोरीहरूको चरित्र निर्माण गर्न हामी सिकाउनुपर्छ। किनकि हामीले यशैया 55:9-12 सम्ममा हामीले हेर्ने हो भने अनि परमेश्वरको वचन त्यत्तिकै व्यर्थै फर्किने छैन भनेर हामी त्यहाँ भेटाउँदछौँ प्रियहरू। तर परमेश्वरको वचनबाट हामीले हाम्रा छोराछोरीहरूलाई जब स्ट्रङ बनाउँछौँ भने अनि परमेश्वरले नै भन्नुभएको छ, म नजर राख्नेछु, कुन मार्गमा हिँड्नुपर्ने हो म तँलाई सिकाउनेछु, म परामर्श दिनेछु भनेर उहाँले भन्नुभएको छ। र हामी जब यी कुराहरू हाम्रा छोराछोरीहरूलाई सिकाउँछौँ भने अवश्य पनि प्रियहरू हाम्रा छोराछोरीहरूले असल शिक्षा पाउनेछन्, जुन शिक्षाले उनीहरूले आफ्नो जीवनमा के गर्ने त, विशेष गरी मैले तीनटा क्षेत्र अघि नै भने, स्पिरिचुअल जोनमा अगाडि बढ्ने कि, आत्मिक क्षेत्रमा अगाडि बढ्ने कि, बिजनेस जोनमा अगाडि बढ्ने कि र जबको जोनमा अगाडि बढ्ने। र मैले तीनटा क्षेत्रमा तालिम दिने गर्छु प्रियहरू। यी तीनटा क्षेत्रमा अगाडि बढ्नको लागि उनीहरूले यो कुराहरूबाट, यो बाइबलीय शिक्षाबाट मात्रै उनीहरूले प्राप्त गर्न सक्छन्। र म अन्तिम सातौँ नम्बरमा गइराखेको छु। सातौँ नम्बरमा पालन पोषण गर्ने नेतृत्व प्रदान गर्ने। प्रियहरू, म फेरि यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। हामीले छोराछोरीलाई सिकाउनु पर्ने कुरा नम्बर 1, पहिचान स्थापित गर्न सिकाउँ। 2 नम्बरमा घनिष्ठ सम्बन्ध राख्न सिकाउँ। 3 नम्बरमा उद्देश्य खोज्ने सिकाउँ। 4 नम्बरमा बाइबलीय समाजको बारेमा खोज्ने हामी बनाउँ। 5 नम्बरमा चेलापनबाट चरित्र निर्माण गर्ने कुरा सिकाउँ, किनकि character is lost, everything will be lost भनेर अङ्ग्रेजीमा भनिन्छ। छैटौँ नम्बरमा उत्साहजनक शिक्षा प्राप्त गर्न हामी सिकाउँ, बाइबलबाटै सिकाउँ। र सातौँ नम्बरमा छ पालन पोषण गर्ने नेतृत्व गर्न सिकाउँ। पालन पोषण हेर्नुहोस् है, पालन पोषण गर्ने नेतृत्व गर्न पनि हामीले हाम्रा छोराछोरीलाई सिकाउँ। किन भन्दा म तपाईँलाई बताउँछु है त। छोराछोरीहरू असल नेता अर्थात् परिवारको अभिभावक बन्नुपर्छ। ध्यान दिनुहोस् है, छोराछोरीहरू असल नेता अर्थात् परिवारको अभिभावक बन्नुपर्छ। त्यसकारण अङ्ग्रेजीमा एउटा उखान के छ भन्दाखेरि, Christian leader is gracious in giving and forgiving. हेर्नुहोस् त, दुईटा कुरा छ, गिभिङ एन्ड फर्गिभिङ। यो इसाई नेताहरू, भविष्यमा हाम्रो हुने इसाई नेताहरू जुन छ, अगुवाहरू भनौँ न हामी है, अगुवाहरू जो छ उनीहरूमा दुईटा कुरा हुनुपर्छ अरे कि दिने कुरामा उनीहरू अनुग्रहकारी हुनुपर्छ, क्षमा दिने कुरामा अनुग्रहकारी हुनुपर्छ। त्यसमा gracious in giving and forgiving भन्छ कि म। हामीले हाम्रो छोरीलाई गिभिङ र फर्गिभिङ चाहिँ सिकाउनु पर्छ कि, दिन पनि सिकाउनु पर्छ, क्षमा दिन पनि सिकाउनु पर्छ। यी दुईटा कुरा जब हामी सिकाउँछौँ भने अनि त्यहाँ चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। र किन हुन्छ, जब हामी वृद्ध हुन्छौँ नि, जब हामी बुवा आमाहरू वृद्ध हुन्छौँ तब छोराछोरीहरूको अभिभावकत्व सुरु हुन्छ। हेर्नुहोस् त, जब हामी बुढा हुन्छौँ, कमजोर हुन्छौँ, अनि छोराछोरी हाम्रो लागि अभिभावक हुन्छ। त्यसै कारण मैले के भन्छु भन्दा छोराछोरीहरूलाई यी सातवटा कुरा हामीले अहिलेदेखि सिकाउनु पर्छ। हो, हाम्रा बुवा आमाहरूले सिकाउनु भएन होला, हाम्रा अगुवाहरूले सिकाउनु भएन होला, तर हामीले यो कुराहरू सिकाउनु एकदमै नितान्त आवश्यक छ प्रियहरू, किनकि भविष्यका हाम्रा छोराछोरीहरू भविष्यका अभिभावक हुन्। हामी बुढेसकालमा हाम्रो अभिभावक हाम्रो छोराछोरी हुन्। यदि हाम्रा छोराछोरी असल अभिभावक भयो भने हामीलाई लाग्छ हामी एकदमै बुढेसकालमा हामीलाई दुःख पाइँदैन प्रियहरू। आज कतिपय छोराछोरीहरूले आफ्नो बुढेसकालका बुवा आमाहरूलाई चाहिँ घृणा गर्ने गर्छन् है, हेर्ने गर्दैनन्। त्यसकारण हामीले हाम्रा बुवा आमाहरूलाई एकदमै प्राथमिकतामा राख्नुपर्छ, वृद्ध वृद्धाहरूलाई एकदमै माया र प्रेम गर्नुपर्छ। बाइबलले पनि हामीलाई त्यही कुरा सिकाएको छ। म त्यति धेरै जाँदिनँ त्यतातिर है, म अगाडि बढ्न चाहन्छु। प्रियहरू, छोराछोरीको उद्देश्य परिवारको परमेश्वरको जस्तै उद्देश्य हुनुपर्छ। छोराछोरीको उद्देश्य परमेश्वरको उद्देश्य जस्तै हुनुपर्छ। के थियो त परमेश्वरको उद्देश्य? परमेश्वरको उद्देश्य आफ्ना मानिसहरूको कल्याण गर्ने र खुसी बनाउने नै थियो। हेर्नुहोस् त, परमेश्वरको उद्देश्य आफ्ना मानिसहरूलाई खुसी बनाउने, मानिसहरूको कल्याण गर्ने, मानिसहरूको भलो गर्ने, मानिसहरूको उद्धार गर्ने, उनीहरू मानिसहरूलाई मुक्ति दिने, अनन्त जीवन दिने परमेश्वरको उद्देश्य थियो। त्यस्तै उद्देश्य तपाईँ र मैले हाम्रो छोराछोरीहरूलाई सिकाउनु पर्छ, जसलाई चाहिँ अङ्ग्रेजीमा फोस्टरिङ लिडरसिप भन्छ। म लिडरसिप मात्र छैन, फोस्टरिङ लिडरसिप अर्थात् पालन पोषण गर्ने नेता बनाउनु। के आज हामी कति विषयमा नेता मात्र बनाइरहेको छौँ, अरू अरू कुराको नेता, सेवकाईको नेता होइन, नेता भनेको अगुवा भनेर बुझ्नुहोस् है। सेवकाईको नेता हामी सेवकाई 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 भन्छौँ हामी है, तर हामी कहिले पनि यी कुराहरू सिकाउनबाट आज मण्डलीहरू चुकिरहेका छन्। तसर्थ तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। मेरो पुस्तक नै छ, छोराछोरीहरूले सिक्नुपर्ने कुराहरू। मेरो पुस्तक आउँदैछ छिट्टै नै बजारमा है। त्यही पुस्तकबाट मैले तपाईँहरूलाई सिकाइरहेको। म यही छोराछोरीहरू बुवा आमाहरूलाई गरेको घृणा, परिवारमा भएको द्वन्द्व, परिवारमा भएको झगडा है, अनि एक त क्रिस्चियन परिवार भन्छ तर घरमा कहिले मिलाप हुँदैन, त्यो कुरा मैले धेरै परिवारमा भेटाएको छु काठमाडौँमा। अन्त थाहा छैन मलाई है, मैले काठमाडौँमा धेरै भेटाएको छु। अनि मैले सोचेँ होइन, यो त गलत कुरा हो। हामी एकातिर परमेश्वरको वचन हातमा लिएर हिँड्छौँ, अर्कोतिर घरमा मिलाप हुँदैन, झगडा हुँदैन भने अनि त्यो कसरी त्यहाँ आशिष आउँछ? त्यो त भएन। अनि कसरी हामीले गर्ने त? छोराछोरीहरू कस्तो हुनुपर्छ? अब मैले अर्को पुस्तक लेख्न खोजिरहेको छु, बुवा आमाहरू कस्तो हुनुपर्छ है, बुवा आमाहरू पनि त असल हुनु पर्यो नि होइन, बुवा आमाहरू कस्तो हुनुपर्छ भनेर पनि मैले लेखिरहेको छु। त्यसै कारण प्रियहरू, हाम्रो छोराछोरीलाई हामीले चाहिँ परमेश्वरको उद्देश्य जस्तै हाम्रो छोराछोरीको उद्देश्य हुनुपर्छ। परिवारलाई खुसी राख्ने, परिवारको हेरचाह गर्ने, परिवारको वास्ता गर्ने, परिवारको फिक्री गर्ने, दुःख सुखमा काम लाग्ने, मिलेर सुसमाचार सुनाउने चाहिँ हाम्रो छोराछोरीको उद्देश्य हुनुपर्छ। र म तपाईँलाई दानियलको पुस्तकबाट केही कुरा संक्षेपमा भनेर म यसलाई अनि यहाँनिर राख्नेछु। हामीसँग 3 मिनट छ, मैले भनेअनुसार है, म छिटो छिटो भन्नेछु। दानियल 1:8 अनुसार दानियलले परीक्षाबाट बच्न सिकेका थिए। हामीले छोराछोरीलाई यही कुरा सिकाउने है। दानियलले परीक्षाबाट बच्न सिकेका थिए, दानियल 1:8 छ। 2 नम्बर, दानियललाई परमेश्वरले विशेष बुद्धिको आशिष दिनुभएको थियो, दानियल 1:17। हेर्नुहोस् त, दानियललाई परीक्षामा बस्ने कुरा सिकेका थिए, उहाँलाई चाहिँ बुद्धिको ज्ञान थियो, बुद्धि दिनुभएको थियो परमेश्वरले। तेस्रो नम्बरमा दानियलले प्रार्थना गर्दथे र परमेश्वरको ज्ञान र सहयोगको लागि उहाँलाई खोज्दथे, दानियल 2:18-19 छ। हामीले हाम्रो छोरीलाई यही कुरा प्रार्थना गर्न सिकाउनुपर्छ, ज्ञान र सहयोग उहाँसँग माग्ने कुरा सिकाउनुपर्छ। 4 नम्बरमा छ, दानियलले अरूहरूलाई सम्मान गर्न र मनाउन जानेका थिए। हामीलाई थाहा छ दानियलको पुस्तक, म व्याख्या गर्दिनँ है। दानियलले अरूलाई सम्मान गर्न र मनाउन जानेका थिए, त्यस कारण उनले आफ्नो मालिकलाई मनायो नि त। अनि उनले त्यहाँको राजकीय भोजनहरू उनले खाएनन् नि, त्यो राजकीय भोजन खाएर आफूलाई अशुद्ध गरेनन् प्रियहरू। परमेश्वरले उनलाई तिनीहरूभन्दा बढी शक्ति दिनुभएको थियो। 5 नम्बरमा दानियल सोच विचार गरेर बोल्ने व्यक्ति थिए, दानियल 2:14 छ। र दानियल सेवाभाव भएका व्यक्ति थिए, जसका कारण उनी अध्यक्ष चुनिए, दानियल 6:2 थिए। प्रियहरू, आज तपाईँ र मैले हाम्रा छोराछोरीहरूलाई के कुरा सिकाइरहेका छौँ? कतै हामी यी 7वटा कुराहरू सिकाउनबाट सिकिरहेका त छैनौँ? किनकि भजन सङ्ग्रह 68:6 के लेखिएको छ भन्दा, एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। त्यसै कारण तपाईँ र मेरो परिवार असल परिवार, संसारको नुन र ज्योतिको परिवार हुनुपर्दछ। र प्रियहरू, दानियलको नेतृत्वको क्षमतालाई पछ्याउँदै परिवारको जिम्मेवारी लिन अगाडि बढ्न हामीले हाम्रा छोराछोरीहरूलाई उत्साह र उमङ्ग दिनुपर्दछ। किनकि अभिभावक भनेको, नेतृत्व भनेको नै के हो त भन्दा समस्या, चुनौती, दुःख, कष्ट, परीक्षा, ताडना, आरोप र आँसुको सामना गर्नु हो। हेर्नुहोस् त, फेरि भन्छु है यसलाई, दुःख, कष्ट, पीडा, ताडना, आरोप, आँसुको सामना गर्ने नै नेतृत्व हो, अभिभावक हो। हामीले हाम्रा छोराछोरीहरूलाई यही कुरा सिकाउनुपर्छ प्रियहरू। अनि हाम्रा छोराछोरीहरूले भविष्यमा गएर तपाईँ र मलाई बुढेसकालमा है वृद्ध वृद्धाहरूको सेवा गर्न उनीहरूले सिक्नेछन्। हुन्छ, यहाँहरूलाई मलाई सुनिदिनु भएको निम्ति परमेश्वरले यहाँहरू सम्पूर्णलाई धेरै धेरै आशिष दिनुभएको होस्। मेरो समय सकिसकेको छ। हुन्छ, म यहाँहरूबाट बिदा हुन्छु र यो समय फेरि म सञ्चालकलाई दिन्छु। हुन्छ, जय मसीह।